यस्तो फलेको छ यहाँ हेर्नु। आहा। हेर्नु त, यो त अनि यो स्याउको बगान देखेर त स्वर्गमा अप्सराहरू पनि राम्रै हुन खोज्दैछन् होला हो। कस्तो सुन्दर हो। आमा, आलु खनेर भ्याइयो। तातो पानीबाट अब जाँदैछु। सो यहाँ हाम्रो काका काकी यता हुनुहुन्छ। गएको है ल, यहाँ हस् ल आमा बस्नु है त। ल बा। यो मन्दिरको झन्डा हेर्नु त, यहाँ विशेष कारणले यो लिँगो गाडिएको छ दुवै मन्दिरमा। हेर्नु त चारवटा। यो चाहिँ घटस्थापनाको दिन एक एकवटा लिँगो चाहिँ यहाँको आर्मी पुलिसहरूले सधैँ यहाँ गाड्ने परम्परा छ है। बाँकी एक एकवटा चाहिँ यहाँको दर्शन गर्ने भक्तजनहरूले त्यो लिँगो लिने चलन छ अरे। धर्मशाला पनि छ, म त्यो धर्मशालामा बसिरहेको छु। गुड मर्निङ फ्रम जुम्ला तातो पानी। म चाहिँ हिजो तातो पानी बसेको थिएँ। मेरो पछाडि सुन्दर बस्ती छ हेर्नु त। त्यो टिन लाएर ठ्याक्कै स्विजरल्यान्ड टाइपको बनाएको त्यो घरहरू ठ्याक्क साह्रै सुन्दर तरिकाले बनाइएको छ। यो तिला नदी यहाँबाट बगेर गइरहेछिन्। यहाँ तातो पानी यहाँ मान्छेहरूले नुहाइरहेछन्। यो चाहिँ जुम्लाको तातो पानी यता देखाउँछ बाबु, यो पारी हेर्नु, यो तातो पानी एरिया चाहिँ यस्तो छ। यहाँबाट जुम्ला बजार चाहिँ 12-13 किलोमिटर मात्र यता। अनि यहाँ माथि सबै पाटन एरिया हो, यहाँ चाहिँ हिउँ पनि पर्छ। अब चाहिँ हामी यहाँको स्याउबारी घुम्न जाँदैछौँ। सो आज चाहिँ तातो पानीको स्याउबारी घुमौँ, स्याउ खाउँ। जुम्लाको भ्लग अद्भुत हुनेवाला छ, पुरा भिडियो हेर्नु है। यो हेर्नु, यो चाहिँ जुम्लाको स्पेसल दाँते ओखर। अब हामी स्याउको बगैँचातिर जाँदैछौँ। सो अब स्याउ पाक्ने बेला चाहिँ अझै भएको छैन होइन, तर अब सुरु झन्डै झन्डै पाक्ने बेला हुन्ला होइन भाइ, खान मिल्छ नि।
ए मजा।
ए हे स्याउ देखियो त हो। स्याउको बुटा अनि यत्रै नै हुन्छ, ठुलो हुँदैन यहाँभन्दा?
अझै हुन्छ, सबभन्दा ठुलो भनेको यत्रो।
ए हे हो। पुल छ, तिला नदी तर्दैछौँ। सो तिला नदी एकदमै धेरै उर्लेर आएको छ अहिले। त्यो पारी के हो, हावाबाट बिजुली त होइन हो?
हो।
यहाँ हावाबाट बिजुली पनि रहेछ हो। ऊ पारी हेर्नु त पङ्खा हो यो। ल हामी यो पुलबाट पारी जाँदैछौँ। यो भर्खर बनेको,
यो बनेको पनि धेरै भइसक्यो।
धेरै भइसक्यो। ए धेरै नै। अब यहाँनिर पक्की पुल पनि बन्दैछ अरे। यो चाहिँ तिला नदी हेर्नु त, एकदमै ठुलो भएर आएको छ। पारीदेखि नै सबै स्याउका बगैँचा हुन्। यहाँबाट पारीसम्म यस्तो देखिन्छ तातो पानी। सो हामी चाहिँ पारी स्याउ खान, स्याउ हेर्न जाँदैछौँ। यो त चिसो चिसो छ, मलाई कश्मीर आएको चाहिँ फिल भइरहेछ हो। अनि यो खोलाले बगाउँछ भाइ, ल ठुलो छ नि खोला त, हेर्नु त।
मजाले।
ओहो
ओ ठुलो
ठुलो छ यो त। अनि यहाँ माथि चाहिँ यस्तो छ बजार,
मान्छे बोल्ने
मान्छे पोल्ने ठाउँ माथि चाहिँ।
जुम गरेर सानो डाँडा हो।
ल यो चाहिँ तातो पानी बजार, हेर्दा साह्रै सुन्दर देखिन्छ। यहाँनिर चाहिँ माटोको टेस्टिङ भइरहेको छ। ल हेर्नु, यहाँ पुल बन्दैछ। तपाईँहरू आउने बेला सायद 2-3 वर्षपछि त यहाँ पुल बनिसक्छ होला। स्याउको बगैँचातर्फ आइपुग्यौँ। हेर्नु त, लटरम्म फलेका स्याउहरू थुप्रै देखिन्छन् यहाँ। यता अन्य स्याउहरू पनि लगाइएको छ। हामी चाहिँ भाइहरूको स्याउ बगान जाँदैछौँ। अरूको जाँदा फेरि गाली पनि खाइन्छ होला, फेरि हामी त स्याउ खान आएको हो। भाइहरूको चाहिँ यो बगान पनि भाइहरूको। हेर्नु त स्याउ राम्रै फलेको देखिन्छ। हामी यता जाँदैछौँ। ए यहाँ सिमी हेर्नु त कस्तरी लगाउनु भएको। यो पनि स्याउ बगान हो, सबै चडक्क देखिने स्याउ बगान, साह्रै सुन्दर छ। यहाँ थुप्रै भेराइटीका स्याउ छ। यो चाहिँ गोल्डन स्याउ, यो अझैसम्म खाने बेला अलि भएको छैन। सबैभन्दा मिठो स्याउ चाहिँ गोल्डन हो। अनि यहाँ अर्को चाहिँ रातो रातो भइसकेको छ, हेर्नु है। यो माथि हेर्नु त, म टिप्दैछु है। ल हेर्नु, स्याउ टिपेर स्याउ खाँदै, जुम्लाको ताजा स्याउ टेस्ट गरौँ है त।
वा मिठो रहेछ त बाउ, खाने बेला भइसकेछ। आहा, यसरी स्याउ टिपेर खाने मन छ भने तपाईँहरू जुम्ला आउनु। यहाँ आउनु, रातो रातो भइसकेको छ। अब 2 महिनापछि चाहिँ यो पुरै पाक्छ रे। यता यो चाहिँ कोदो रोपेको भाइ।
अँ।
यहाँ हेर्नु त, एउटा त्यो एउटै हो,
एउटै। यहाँभन्दा अलिक फरक छ, उसले माथि छ।
यहाँ कुनामा।
अँ।
ल आउनु। ओहो, म त स्याउबारी घुम्दा घुम्दै त दङ्गै पऱ्यो हो। यो चाहिँ जुम्लाको फौजी स्याउ हो। यो चाहिँ पाकिसकेको छ, हेर्नु त, एकदम बवाल तरिकाले पाकेको छ। एउटा चाहिँ अब यो टिप्न चाहिँ अलि केही हुँदैन भन्दा हुन्छ। यो चाहिँ टेस्ट गरौँ है त। वाह, यस्तो मिठो हुँदो रहेछ यो त। यहाँ हेर्नु त बाउ, यसको विशेषता चाहिँ यो स्याउ सानैमा फल्ने, यसमा अनि सपोर्ट हेर्नु, एउटा तार यहाँ, अर्को तार यहाँ, अर्को तार यहाँ, यो लगाएन भने ढलिहाल्छ। अरू स्याउ अब तपाईँको दुईवटा बुटामा फल्ने, यो एउटैमा फलिदिन्छ। हेर्नु त कस्तो। जुम्ला आएको बेला तातो पानीको स्याउबारी घुम्न चाहिँ नबिर्सनु। यो चाहिँ स्याउको सबैभन्दा ठुलो फर्म हो। अरू यिनी चाहिँ साना छन्, ठुला बुटाहरू उता छन्। यो चाहिँ बुटाहरू नै यस्तै है। म त दङ्गै परेँ बाबु। हेर्नु, आहा, स्याउ खानलाई त, ताजा स्याउ खानलाई त जुम्ला यस्तो स्याउ त अनि काठमाडौँमा त हामीले कहाँ पाउँछौँ यार, बुटामा टिप्यो खायो। मेरो लाइफकै एकदमै गोल्डेन डे हो यो चाहिँ। म यसरी जुम्ला आएर स्याउ टिपेर खाम्ला भनेर चाहिँ सोचेको थिइनँ यति छिटो त्यो सम्भव भयो। त्यसको लागि पनि एकदमै धेरै खुसी छु। वाउ, तातो पानी बजारबाट, तातो पानी बजार यो हो, त्यसको यतापट्टि चाहिँ स्याउ बगानहरू चाहिँ थुप्रै माथि छ, यता छ डाँडापरि नै स्याउ बगान पुरै। आज भने चाहिँ अब तपाईँहरू आउँदा चाहिँ तिजको छेका आउनु होइन, त्यो बेला स्याउ एकदमै पाक्छ। त्यो अद्भुत दृश्य देख्न र भोटैको स्याउ टिपेर खानको लागि तपाईँहरू तिजको बेला आउनु। म चाहिँ यो खाएँ है। आहा, रसै रसले भरेको पो छ त हो। जुम्ला आएको बेला स्याउबारी घुम्न नबिर्सनु होला। म त स्याउ खाएर एकदमै डम्म भइसकेँ। अब चाहिँ यहाँबाट जान मन पनि लागेको छैन, यस्तो सुन्दर छ कि। तर अब नगएर पनि भएन, जान त परिहाल्यो। अब यहाँबाट म उता चन्द्रनाथ मन्दिर जाँदैछु, त्यहाँको जुम्ला बजार पनि घुमौँला। यहाँ यो ठाउँ अद्भुत छ, आउन नबिर्सनु। अनि यसरी सपोर्ट लाएर उब्जाउ भइरहेछ। यहाँ बिचमा आलु खेती टन्न हुँदो रहेछ। एकदम खुसी लाग्यो मलाई जुम्ला घुम्दा। अब चाहिँ यहाँबाट हामी चन्द्रनाथ जाँदैछौँ। यस्तो छ स्याउबारी चाहिँ साह्रै राम्रो हुँदो रहेछ। म त ठुलै हुन्छ होला भने। अब हामी यताबाट जाउँ है, यहाँबाट यसरी यताबाट चाहिँ जाउँ ल।
अँ।
ल आमा, सक्यो आलु खनेर? सक्यो। कति गराउनु भयो आलु? कति गराउनु भयो? त्यति हुन्। उनी चाहिँ को छोरी? कतिमा पढ्छिन्?
छोरी।
अँ छोरी कतिमा पढ्छिन्? 8मा। ल राम्रो टिप्नु है। हेर्नु त, आमाको बारी रहेछ यहाँ। यो चाहिँ एउटा कम्पनीले 20 वर्षसम्म भाडामा लिएको रहेछ यहाँको स्थानीयहरूसँग। ओ my God, मेरो भाइ यहाँ हेर्न आऊ त।
यहाँ त झन् यस्तो फलेको छ। यहाँ हेर्नु, आहा, हेर्नु त, यो त अनि यो स्याउको बगान देखेर त स्वर्गमा अप्सराहरू पनि राम्रै हुन खोज्दैछन् होला हो। कस्तो सुन्दर हो। आहा, आमा आलु खनेर भ्याइयो। ओहो, कति ठुला हुन् फेरि यहाँ। ल यो बारी तपाईँको? मेरो भाइ यहाँ हेर त, योमा त एक क्यारेटभन्दा धेरै फलेको छ एउटैमा। स्याउ फल्यो भने त यस्तो फल्दो रहेछ के अरे।
अझ अहिले फलिएन।
अझ अहिले फलेको छैन आमा। ल अब फेरि उता हामी घुम्दा घुम्दै धेरै घुमिसक्यो। अब हामी चाहिँ यताबाट यता जाउँ, लास्टमा उता यो स्याउसहित गाउँ देखाइदियो भयो। ल हेर्नु, त्यस्तो छ है हाम्रो गाउँ त। घाममा तातो पानीमा अब आइयो त हो। यो चाहिँ तातो पानी भइहाल्यो। हिजो साँझमा आएको थिएँ, सो अहिले चाहिँ मर्निङमा आचो साह्रै तातो छ त फेरि यार। आएको बेला यो पानीमा स्नान गर्न चाहिँ नबिर्सिनु, पुरै तातो छ। ल म त खाना पो खाँदैछु हो हाम्रो जुम्लामा। हेर्नु त म कहाँ छु भन्ने कुरा। ल यो तल तिला नदी, यहाँ यो ठ्याक्कै तातो पानी यहीँ र। अनि म चाहिँ यो काकाको घरमा हिजो बसेको थिएँ, सो आज पनि यतै छु। एकछिनमा यहाँबाट म सायद पर जान्छु होला। यहाँ अद्भुत छ। अब खाना खाँदैछु है त। यहाँको भाइब वाउ। ल यहाँ चाहिँ यो जुम्लाको मार्सी धान होइन काका?
मार्सी धान।
मार्सी धान र भात। ल आहा, रातो हुन्छ यो?
रातो हुन्छ।
आहा, ल हेर्नु जुम्लाको मार्सी भातको खाना है त यहाँ। ल यो चट्ट लाएर यो चाहिँ रातो हुन्छ यो चामल चाहिँ। सो यो हिमालमा फलेको सबैभन्दा मिठो हाम्रो नेपालकै उत्कृष्ट धानको भात मैले पहिलोचोटि खाँदैछु। ल तपाईँ खानु काका?
नाइँ, म अलिक खान मिल्दैन।
किन?
अलिकति उसले खाइछ खान मिल्छ।
हो?
हो।
ए त साह्रै पिरो छ कि हो?
पिरो पिरो कहाँ होला, ठिक ठिकै होला।
छैन? ठिक ठिकै होला। यो सब आफ्नै बारीमा फलेको?
यो सबै आफ्नै बारीमा हामीले किनेकै होइन सारा टोटल।
तातो पानीबाट अब जाँदैछु। सो यहाँ हाम्रो काका काकी यता हुनुहुन्छ। गएको है?
ल ल ल ल शुभयात्रा, शुभयात्रा।
ल हस्, ल आमा बस्नु है त। ल बा, हस् ल। यहाँबाट यो साह्रै गजब ठाउँमा छ हौ। यहाँबाट खोला तलदेखि सुन्दर छ ठाउँ चाहिँ। यस्तो घर चाहिँ माटाले उब्री छाएको। अब चाहिँ म लगभग यहाँबाट केही समयमै जुम्लाको मेन बजार पुग्छु। हेर्नुहुन्छ त्यहाँ आमा त्यहाँ आइउनु भएको। लडेला है आमा, बाटो पिचै पिच छ जुम्ला जाने। अब गाडी आयो भने म रोकेर हिँड्छु।
जुम्ला घुम्नुलाई आउनु होला। यहाँ हाम्रो राज साहब आउनु भएको छ जुम्लामा घुम्नुलाई है। फर्स्ट टाइम होला है सर तपाईँको?
फर्स्ट टाइम हो नि हो गुरु। वाह, तर अनबिलिभेबल छ यार। कहाँको कालीकोट, कहाँको जुम्ला त यार।
जुम्ला त स्वर्गको टुक्रा हो नि त।
जुम्ला त स्वर्गै रहेछ त। ओहो जुम्ला, वाह, अद्भुत छैन त जुम्ला। यो चाहिँ चन्द्रनाथ मन्दिर हो। सो तपाईँ यहाँ भित्र चाहिँ मन्दिर बन्द छ, भित्र धेरै खिच्न पनि पाइँदैन। यहाँ यस्तो चराको प्रतिमा छ भने यहाँ सो चन्द्रनाथ भगवानको यहाँ जुम्लामा चाहिँ यो मन्दिर एकदमै ऐतिहासिक मन्दिर हो। नेपालको केही ठुला मन्दिरहरूमा यो पनि पर्छ। सो यहाँ आउन पाउनु मेरो सौभाग्य पनि हो। जुम्ला आएको बेला तपाईँहरू चन्द्रनाथको दर्शन गर्न नबिर्सिनु होला। मन्दिर अहिले चाहिँ बन्द छ। यो टाइम चाहिँ अब बन्द हुने टाइम हो। यो चन्द्रनाथ, अर्को विश्वनाथ, के के छन् यहाँ सबै घुम्छु म। यहाँ हेर्नु चन्द्रनाथ। यहाँ शालिग्रामहरू छ थुप्रै, विशेष प्रकारको शालिग्रामहरू छ। यो पनि यो महादेवको मन्दिर हो चन्द्रनाथ। सो यो चाहिँ चन्द्रनाथको भजन गाउने ठाउँ हो। यो यस्तो छ। यो विशेष प्रकारको यो माथिको चाहिँ भैरवनाथको मन्दिर हो, तल चाहिँ चन्द्रनाथको। सो दुवै चाहिँ यो शिवजीकै रूपहरू हुन्। फेरि तपाईँहरू नाथ जति पनि छन् सब शिवजीकै थुप्रै रूपहरू मध्येका हुन्। यहाँ यो मन्दिर हो जसमा यहाँको यो घन्टाहरूले नै देखाउँछ। हेर्नु, लिँगो चाहिँ एकदमै विशेष प्रकारले अडाइएको पनि छ। हेर्नु त, यत्रा बोलोहरू लगाएर यो अडाइएको छ। यहाँ यो भैरवनाथको तपाईँ पुजारी हुनुहुन्छ, भैरवनाथको मन्दिरको बारेमा केही भनिदिनु न त।
हजुर। अब हामीले अब पुरानो कुराहरू त अब यहाँ लेखितहरू केही छैन, त्यही भएर अहिलेसम्म यो मन्दिरहरू त्यो चाहिँ पुरातात्विक विश्व सम्पदा गर्नुपर्ने कारण त्यही हो।
छैन,
यसको उजागर गर्न नसकेर अब पुराना केही कुरोहरू अब केही चोरी भयो होला नि पहिला, केही कता कता के गरे यसको उद्धार नसकेको हो।
नसके के भयो?
हामीले अलिअलि अब जानेको पहिलादेखि सुनेको कुराहरू। चन्द्रनाथ भनेका गुरु हुन्। अब उनी खास त्यहाँ दर्शन हुनेको चरण पादुका हुन्छ, ब्रह्मा विष्णु महेश्वर दत्तात्रेय भन्ने हुन्छ, दत्तात्रेय ऋषि हुन्। अनुसुईया उनका छोरा भएर यी ब्रह्मा विष्णु महेश्वर तिनै एउटै स्वरूपको मूर्ति देखाइएका। अनि त्यो मूर्ति पछि बनाएका हुन्, तर मेन दर्शन हुनेको त्यो चरण पादुका बच्चाका पहिला भेटाउँदाखेरि पनि त्यही चरण पादुका भेटाएका हुन् चन्द्रनाथ गुरुले। अनि त्यो भएर चन्द्रनाथ गुरु
चन्द्रनाथ चाहिँ गुरुको नाम हो।
गुरुको नाम हो। उनले यो बस्ती बसाउने पनि उनी हुन्। यो मार्सीदान उत्पादन गरेर यहाँको भोग लगाउने अहिलेसम्म त्यही नै हो चलन यहाँको मेन
यहाँ भोग चाहिँ त्यो मार्सी धानकै लगाउने, त्यस्तो बोली काट्ने ओर्ने के हुनु?
मार्सीदानकै लगाइन्छ। बलि तल काट्दैन, यहाँ पनि भित्र ऊ हुँदैन। यहाँनिर यो कालभैरव भन्ने छन् बाहिर, कालभैरवलाई काल गरिन्छ।
यो लिङ्गो काट्नुको कारण चाहिँ के हो?
लिङ्ग भनेको अब एउटा विजय लिङ्ग भनिन्छ, अब अर्को एउटा के लिङ्ग भन्थ्यो मलाई त्यो भुलिहालेँ। त्यो पहिला 52 हातको लिङ्ग 52 हातको नेजा भन्ने छ। अनि 52 हातका अब अहिले त्यति पुग्दैनन्।
52 हातका हुन्।
पहिला अहिले जस्तो त्यो रुखहरू पनि पाइँदैन।
रुखहरू पनि पाइँदैन, सल्लाहको हुन्।
सल्लाह अहिले 47 48 45 हात त्यो हुन्छ, नत्र भने 52 नै हो, नाफे अनुसार 52 हात।
52 हातकै यो अडाउनलाई यस्तो बोलाहरू राखेको।
हजुर, अर्का ऊ त्यही
यहाँ एकदमै धेरै मिहिनेतै गरेर अडाइएको होला।
अनि यो भैरव बनेका यो अब यो चन्द्रनाथ स्थापना गरिसकेपछि अब जहाँ ब्रह्मा विष्णु महेश जहाँ हुन्छन् त्यहाँ भैरव नै भैरव भगवती अवश्य नै हुन्छन्।
त्यो
अष्टमा अब यो कैलाश गएर पछि यो भैरव भनेको के हो भने अब संहार गर्ने पनि सुरक्षा गर्ने वरदान पनि सबै भैरव नै हुन्।
गर्ने पनि दुवै भयो। हो।
चन्द्रनाथले पालना मात्र गर्ने हुन्, उनले दण्ड यताउता दिने ऊ होइन। अब उनले दण्ड पनि दिन्छन् र एउटा कालको पनि काल हुनुहुन्छ भैरव, अब संरक्षण पनि गर्नुहुन्छ।
चन्द्रनाथ भनेको त्यसो बर्माको जस्तो छ, तिन त्रिदेवको मूर्ति हो।
हजुर, त्रिदेवको त्यो त अत्रि अनुसुईया भनेका ऋषि हुन्। अत्रि भनेका ऋषि, अनुसुईया भनेको ऊ उनको अत्रि ऋषि।
अत्रि ऋषि, अत्रि दत्तात्रेयको मूर्ति चाहिँ भारतमा छ अरे, अनि यहाँ मात्र दुई ठाउँ मात्र, भक्तपुरमा छ अरे भन्ने हल्ला चाहिँ छ, फिक्स चाहिँ छैन।
अनि पछि चन्द्रनाथ कैलाश गएर दुई ठाउँ मात्र छैन। अनि भैरव भनेको अनि त्यो चन्द्रनाथ स्थापना गरिसके भैरव कैलाश गएर पछि यो भैरव स्थापना गरे धरतीमा।
यो मन्दिर चाहिँ त्यसको यो इतिहासदेखि नै
इतिहास देखिन, यसको उयो छैन, अब लेखान हुन्छ। यसै कति कतिका मूर्तिहरू छन्। यो पहिला यहाँ तालै थियो पुरै। यो चन्द्रनाथ गुरु यो जङ्गल छ नि, यो माथि यता देखिन्छ, यता एउटा ठुलो गुफा छ जङ्गलमा भित्र अहिले त्यहाँ पनि हामी जान्छौँ, पर यति शक्ति छ त्यहाँ पनि गुफाभित्र।
माथि।
त्यहीँ तपस्या गरेर उनले तालको आफ्नै चरण पादुका देखाएको हुन्छ चन्द्रनाथ गुरुले।
ए
अनि त्यो पछि अनि बलि राजा यहाँ तातो पानी हुने थियो नि, त्यहाँ बलि राजा राज्य गर्दै थिए।
हो त।
अनि त्यहाँको एउटा पैकल्लो हुने थियो।
बलि राजा मतलब जो ऊ बलि राजा, राजा बलि।
बलि राजा, राजा बलि उनी राज्य त्यहीँ गर्थे। त्यहाँबाट पछि त्यो पैकलालाई ताल काट्न लगाएर पछि टापु बुनिसकेपछि त्यही राजाको घोडो चढ्न आउने, जहाँनिर पादुका रहेछ त्यहाँनिर उसले ढोक गर्दो रहेछ अनि खोज्दो रहेछ, यहाँ के रहेछ भनेर हेर्दाखेरि चरण पादुका नै रहेछ। त्यसपछि त्यहीँ नै स्थापना गरेर अनि मन्दिर गर्न सके होइन नि। सिजापति राजा थियो त्यतिखेर, सबै कब्जा गरे, सिजा यो हाम्रो जुम्ला राज्यलाई कब्जा गर्न सकेनन्। अब यही त्यो पछि दसैँको पिरियडमा अब यो चन्द्रनाथले के गरेर पूजापाठ के के गरेर पछि यो छल गरेर जिते हुन्।
जिते। अच्छा, उनी आएर यहाँ
विजय त्यतिखेर विजय भयो। उनले सिधै भने यो यहाँबाट राजा कहाँ जाँदाखेरि उनले कहीँ बिच बाटोमा कब्जा गरेका छन्, दैलो कता कब्जा गरेका छन्। अनि त्यहाँबाट उनीहरूले जित त तपाईँको राज्य हामीले कब्जा गरिसक्यौँ अब भनेर के सम्मान दिएर पछि अनि राज्य ओरेका हुन् भन्ने छ।
पृथ्वीनारायण शाह यहाँ आएर आफै पूजा गरेर पहिला छल गरेर आए, यहाँ शक्ति पाए।
छल गरेर
ए, त्यस्तो त्यस्तो कहानी छ।
त्यस्तो कहानी छ।
धेरै कुराहरू छ। यो मन्दिर धेरै पुरानो हो। जुम्ला आएको बेला तपाईँहरू एकदमै नछुटाउनु होला। ल, यो मन्दिरको झन्डा हेर्नु त, यहाँ विशेष कारणले यो लिँगो गाडिएको छ दुवै मन्दिरमा। हेर्नु त चारवटा। यो चाहिँ घटस्थापनाको दिन एक एकवटा लिँगो चाहिँ यहाँको आर्मी पुलिसहरूले सधैँ यहाँ गाड्ने परम्परा छ होइन। बाँकी एक एकवटा चाहिँ यहाँको दर्शन गर्ने भक्तजनहरूले त्यो लिँगो लिने चलन छ अरे। सो बाँकी मन्दिर त यो ठ्याक्कै झन्डै झन्डै गोल्डन टेम्पल टाइपको छ यो। अनि उता भैरवनाथ पनि त्यस्तै त्यस्तै नै छ। यो अद्भुत छ, तपाईँ यहाँ आउन चाहिँ सक्नुहुन्छ। म आज यहीँ छु। यहाँ भजन कीर्तन हुन्छ, सबै कुरा हेरौँला। साँझ आरती हुन्छ, बुढाबाहरू हुनुहुन्छ। यहाँ धर्मशाला पनि छ, म त्यो धर्मशालामा बसिरहेको छु। सो साँझ यहाँ भोजन पनि म तपाईँलाई देखाउँछु। एकदमै राम्रो सेवा सुविधा सहितको छ। तर यो सरकारले यो पुनर्निर्माणमा ध्यान दियोस्। पुजारी भन्दै हुनुहुन्थ्यो 1 करोडले त्यति बनाएको भनेर, त्यस्तो हेर्नु त। सो ती यावत कुराहरू छन्। तपाईँ चन्द्रनाथ दर्शन गर्न नबिर्सिनु। बाबा चन्द्रनाथले सबैको कल्याण गरून्। यो त्रिमूर्ति छ यहाँ ब्रह्मा विष्णु महेशको। सो यहाँ यस्तो खालको दत्तात्रेयको मन्दिर चाहिँ इन्डियाको एक ठाउँमा छ अरे। अनि यहाँ छ जो भगवान् ब्रह्मा विष्णु र महेश तिनवटैको एउटा शरीरमा त्यो त्रिमूर्ति भनौँ, त्यो एउटै मन्दिरमा एउटै मूर्तिमा तिनवटा टाउका भएको एउटा यो मन्दिर हो चन्द्रनाथ, अर्को चाहिँ इन्डियाको कुन ठाउँमा छ अरे। यो अद्भुत मन्दिरको दर्शन गर्न नबिर्सिनु होला है। हेर्नु, अहिले चाहिँ म यहाँ धर्मशालामा जहाँ विश्राम कक्ष छ त्यहाँ आइपुगेको छु। अब आरतीको बेला चाहिँ मेरो थोरै क्लिप मात्र खिचेँ, मेरो फोन स्विच अफ भइहाल्यो। बाँकी चाहिँ भोजन पनि तपाईँको हामी पुलिसहरू थुप्रै सँगै खाइरहेको थियौँ, त्यो हुनाले अब खिच्ने जस्तो माहौल थिएन, त्यो कारणले गर्दाखेरि खिचिनँ। बाँकी चाहिँ धर्मशाला यो हो। यहाँ तपाईँको यो तन्नाहरू उठाएको छ, यता पनि तपाईँहरू यहाँ यो धोएर राखेको छ। अनि म चाहिँ यहाँनिर सुत्दैछु। यो चाहिँ चन्द्रनाथको धर्मशालामा। सो आज जुम्लाको स्याउदेखि चन्द्रनाथको दर्शन गर्दाको यो अद्भुत पल अविस्मरणीय रह्यो। सो गुड नाइट, भोलि फेरि अर्को भिडियोमा भेटौँला।